Waves Media.
रविदान बाहिर भएपछि केही गर्न सक्छ। म आलु रोपेर खाने मान्छे मऱ्यो जेल भयो भने केही पनि हुँदैन। के गर्ने? भित्र हृदय काटिन्छ, काटेर के गर्ने? हाम्रो केही लाग्ने रहेनछ। त रवि दाईलाई अनि मैले रेडियो मार्फत रवि दाईलाई जेलभित्र हुले सुन्दा बित्तिकै मेरो आँखाबाट आँसु झरिरहेछन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, के गर्ने, बोल्न जान्दैन, कहिले माइक मैले जीवनमा समाते पनि थिइनँ, बोल्नु पनि आउँदैन। हेर्नुहोस्, हात खुट्टा लग लग कामिरहन्, यति म आफै तङ परिरहेको छु। न्याय पाउन हामी जुम्ला कुना काप्चा आलु रोपेर खाने मान्छे न्याय पाउँछौँ? पाउँदैनौँ हामीले। यस्ता मान्छे लुकाएर यिनीहरू मार्छ भने चाहिँ हामी आलु रोपेर खाने मान्छे न्याय पाउँछ? पाउँदैनौँ। हामीले त भेडो बनाए, हाम्रो कान खोल्नु न, हाम्रो कान खोलो। अब हामी एक हुनै पर्छ, जान्नै पर्छ। जुम्ला हुम्लादेखि लिएर तराई बेसी दिए लिएर एक पूर्व पश्चिम महाकाली सब एक हुनै पर्छ, यो आवाज उठाउनै पर्छ। अहिले चाहिँ नगरपालिका छुट्टै भयो, अहिले माओवादी सबै नयाँ सरकार आइसकेपछि। पहिला चाहिँ मेरो घर चाहिँ जुम्ला चाहिँ सिजा अनि सोनिया गाविस हो। म हिजो तपाईँको 3 बजे आइपुगेको, बोल्ने मौका त हिजो पनि पाउँथेँ, कार्यक्रम सकिएरैछ। जहिलेसम्म यो कार्यक्रम सकिन्न, यो न्याय पाउँदैन त्यहाँसम्म यहाँ अडिन्छु भनेर म बसिरहेको। मैले आफ्नै एकलौटे भाडा 2000 जानु लाग्छ, 2000 आउनु लाग्छ। म एउटा गरिब छोरा हुँ, अनि आलु रोप्छु, आलु खान्छु, ढाइरे पनि जग्गा छ। र हाम्रो जुम्लामा न रेडियो बाहेक अरू युट्युब च्यानल केही छैन। मैले रेडियो मार्फत त्यो समाचार सुनेको। हेर्नुहोस्, तर म जुम्लावासीले यहाँ आउन कारण के, चितवनवासी यहाँ सबै राम्रोभन्दा सबभन्दा रवि दाईलाई अगाडि मैले बलिदान दिन चाहन्छु। रविदान बाहिर भएपछि केही गर्न सक्छ। म आलु रोपेर खाने मान्छे मऱ्यो जेल भयो भने केही पनि हुँदैन। र रवि दाई बाहिर हुनु पर्यो, यही आह्वान गर्न चाहन्छु। तर के गर्ने, भित्र हृदय काटिन्छ, काटेर के गर्ने, हाम्रो केही लाग्ने रहेनछ यो संसारमा। हुन त हो, नेपालको राष्ट्रिय भाषा जुम्ला सिसाबाट उत्पत्ति भएको कसैलाई थाहा छ? विदेशमा हामीले बच्चादेखि जसले पनि 5 क्लासदेखि माथि पढ्न सक्छौँ। हुन त म पढेलेखेको छैन, होइन, के गर्ने होइन, मेरो स्थिति कमजोर थियो। हुन त मेरो पीडित मान्छे हुँ म। मेरो आमा सानो बचपनदेखि अनि मरेर गएको, एउटा बाबु चाहिँ अन्धो थियो, लाटो थियो। मैले कसैको सहायता मैले पाइनँ, अनपढ भएँ। यति पढ लेखे हल्का 2-3 क्लास पढ्दा भए केही न केही गर्थेँ। अनि अहिले आलु रोपेर खानु परेको छ। हुन त छोराहरू छन्, दुईवटा छोरा छन्, एउटा छोरा प्रवीण र एउटा छोरा डिलबहादुर हो। तर उनीहरू भविष्य गर्लान् केही आशा छ, बाटा छन्, म जस्तो लाटा छैनन्, बाबु चाहिँ लाटो, मभन्दा पनि बाटा छन्। तर के गर्ने, हृदय काटेछ, हृदय काटेर के गर्ने, हाम्रो केही लाग्दैन। तर रवि दाईलाई अनि मैले रेडियो मार्फत रवि दाईलाई जेलभित्र हुले सुन्दा बित्तिकै मेरो आँखाबाट आँसु झरिरहेछन्। यो सरकार कताको किन अन्याय गर्दैछ, अत्याचार गर्दैछ, किन अन्याय र अत्याचार गर्दैछ यो सरकारले? यदि सरकार गतिलो भनेपछि हामी जस्ता कुना काप्चा जुम्ला सिजा र माथि हुम्ला जुम्ला दोर्खो मुगा जानु पर्यो, त्यहाँ गएर सचेत गराउनु पर्यो। किन गरेन यो सरकारले? उसले भेडा जस्ता अनि भेडा होला भने होला यो सरकारले। भेडा मर्ने बेला जिब्रो तान्छ है। म जुम्ला मान्छे 2000 रुपियाँ खर्च गरेर यहाँ छु जिब्रो तान्नको लागि। किनभने यदि रविलाई हान्ने त्यो सजाय मलाई दिनुपर्छ, अब मलाई दिनुपर्छ। किनभने रवि त्यस्तो देश सबै राम्रो गर्ने मान्छेलाई जेल जीव त किन हालियो, किन छानबिन भएन, किन चाहिँ राम्रो गरिएन, किन उ गरिएन? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, के गर्ने, बोल्न जान्दैन, कहिले माइक मैले जीवनमा समाते पनि थिइनँ, बोल्नु पनि आउँदैन। हेर्नुहोस्, हात खुट्टा लग लग कामिरहन्। तर के गर्ने, मेरो मनले खटाउन सकेन। हिजो म 3 बजे आयो भने खटाउन सकेन, आँसुबाट आँसु रहेछ, मेरो मुटु रहेछ। यो मुटु रहेको यो पाप लागोस् हो सरकारलाई, पाप लाग्यो। एक दिन एक दिन पाप लाग्नेछ। जुम्लाको मातृभूमिले सिधा सादा जनताले अनि जस्तै माने यहाँको यसो गर, हामी जुम्लावासी कस्तो यसो गर भनेपछि पत्तारै मान्ने के, ल पत्तारै मान्ने, ए हो कि सोध्ने के, आमा बुवा सबै हो कि सोध्ने। खोइ अब हामी लाटा छैनौँ। हुन त यो सरकारले कान कोट्यायो, अब हाम्रा कान खुले। म जुम्ला मान्छे आउनु त कान खोलो के, कान खोलो। यदि यो आज उठाएन भने चाहिँ हाम्रो राष्ट्रिय झन्डा जानेछ, जुम्लाको सिजाको भाषा त्यो मातृभूमि माटीमा घुसिनेछ भन्दै दुई कुरा म यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद। चितवनवासीसँग मैले, चितवनवासी भन्दा संसारका नेपाल कर्मीहरूलाई मलाई बोल्न दिनुभयो, मौका दिनुभयो, धन्यवाद। हजुरलाई सबैलाई नमस्कार गर्छु। नरिकन बोल्न जान्दैन, के गर्ने, एउटा आलु रोपेर खाने मान्छे हो, ढाइरे पनि जग्गा छ, त्यही आलु खाना छोडेर यहाँसम्म आइरहेको छु। धन्यवाद।
Waves Media,